नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरण कालका पूर्ण पक्ष लिएर यहाँ उपस्थित भएको छु। त लागौँ है त आजको विषयतर्फ। त आज हामी व्याकरण अन्तर्गत कालका पूर्ण पक्षका बारेमा चर्चा र परिचर्चा गर्नेछौँ है। त कालका पूर्ण पक्षले के के कुराहरू समेट्छ र पहिला कालका पूर्ण पक्ष अन्तर्गत के के कुराहरू आउँछन् त्यसमा हामी पहिला स्पष्ट हौँ है त। जस्तै हेर्नुहोस्, पहिलो छ पूर्ण भूत, यसैगरी दोस्रो रहेको छ पूर्ण वर्तमान अनि तेस्रो रहेको छ पूर्ण भविष्यत। यी तीनवटा विषयका बारेमा चर्चा र परिचर्चा गर्ने। त म यहाँ तपाईहरुलाई सबैभन्दा पहिला केही उदाहरणहरू देखाउँछु, हेरौँ है त। जस्तै हिजो मैले क्रिकेट हेरेको थिएँ, साथीहरू पनि आएका थिए। आज म स्कुल गएको छु, सबै साथीहरू मिलेर खाजा खाएका छौँ। सर कक्षामा आउनु भएको, यहाँनिर लेख्छु है त, यसको हुनेछ लेखेको है मैले। ल हेर्नुहोस्, मैले यहाँ एउटा अनुच्छेद लेखेँ। अब के बुझ्नु पर्यो भने आज मैले जुन यहाँ उठाउन खोजेको जुन विषय रहेको छ कालका पूर्ण पक्ष, ती पूर्ण पक्ष बुझाउने क्रियापदहरू पहिला पहिचान गरौँ है त। हेर्नुहोस् है, सबभन्दा पहिला ती क्रियापदलाई म रेखाङ्कन गर्न चाहन्छु। हेर्नुहोस् त, मैले हिजो क्रिकेट हेरेको थिएँ। ल हेर्नुहोस् है त, यहाँ एउटा क्रियापद, साथीहरू पनि आएका थिए अर्को क्रियापद, आज म स्कुल गएको छु। ल हेर्नुहोस्, यसै गरी सबै साथीहरू मिलेर खाजा खाएका छौँ अर्को क्रियापद, अनि यहाँ अर्को रहेको छ आउनु भएको हुनेछ। ल हेर्नुहोस् है त, यी क्रियापदहरू कालका पूर्ण पक्ष जनाउने क्रियापद हुन्। र मैले तपाईहरुलाई जुन कुरा देखाएँ पूर्ण भूत, पूर्ण वर्तमान र पूर्ण भविष्य, त्यहाँ तीनवटै किसिमका कालका पूर्ण पक्षहरू छन्। अब पूर्ण भनेको के हो त? पुरा भएको भन्ने अर्थ हो है। पूर्णको अर्थ के रहेछ? पूर्णको अर्थ हो पुरा भएको, काम पुरा भएको है त। यो कुरा त हामीले बुझेकै छौँ। र यहाँ के पनि भनेको छ हेर्नुहोस्, भूत भनेको छ। ल हेर्नुहोस्, भूत भनेको बितेको समयमा काम पुरा भएको भन्ने अर्थ भयो। अब भूतकाल बुझाउने, यसै गरी वर्तमान बुझाउने अनि गएर भविष्यत बुझाउने ती सहायक क्रियाहरू यहाँ आएका हुन्छन्। जस्तै हेर्नुहोस् त, यहाँ प्रस्तुत म गोलो घेरा लगाएर देखाउँछु हेर्नुहोस् है त। थिएलाई हेर्नुहोस्, यहाँ यसै गरी यहाँ पनि थिए, यहाँ छु, यसै गरी यहाँ छौँ अनि यहाँ प्रस्तुत हुने छ भन्ने जुन मैले घेरा लगाएँ यी सहायक क्रिया हुन्। यी सहायक क्रियाले कहीँ भूत, कहीँ वर्तमान र कहीँ भविष्यत बुझाएका छन्। र हेरेको, आएका, खाएका, आउनु भएकोले पूर्ण पक्षलाई बुझाएका छन्। अब पूर्ण वर्तमान, पूर्ण भूत र पूर्ण भविष्यत कसरी हुन्छ त, यसको बारेमा म एक एक गरेर चर्चा गर्नेछु, म त्यतातिर लाग्छु है त। त पहिलो शीर्षक लेखौँ पूर्ण भूतकाल। त यसमा पनि केही उदाहरणहरू हेरौँ। जति धेरै उदाहरण प्रस्तुत गर्न सकियो व्याकरण बुझ्न हामीलाई धेरै सजिलो हुन्छ। म देखाउँछु। रमेशले साइकल किनेको थियो। हेर्नुहोस् है, मैले लेखेका वाक्यमा क्रियापदको पहिचान गर्ने प्रयास गर्नुहोस् है त तपाईँहरूले है। यसै गरी अर्को वाक्य छ, बहिनी रोएकी थिई। ल हेर्नुहोस् है, अर्को क्रियापदको पहिचान गर्नुहोस् है। यसै गरी उनीहरूले भारी बोकेका थिए है। त मैले यहाँ तपाईँहरूलाई तीनवटा उदाहरण प्रस्तुत गरेँ। अब पक्कै पनि तपाईँहरूले क्रियापदको पहिचान गर्नुभएको छ। के हुन्छ होला पहिलो वाक्यमा? किनेको थियो क्रियापद, अनि रोएकी थिए क्रियापद, अनि अन्तिम वाक्यमा बोकेका थिए क्रियापद। अब यी क्रियापद कसरी बनेका होलान् एकचोटि छुट्याउँ त हेर्नुहोस् त। किनेको थियो मा धातु के हुन्छ होला ल भन्नुहोस् त। किन धातुमा हैन र के प्रत्यय लागेको छ हेर्नुहोस् त, एको प्रत्यय लागेको छ, साथै यो प्रत्यय आएको छ। ल हेर्नुहोस्, यसरी पूर्ण भूतकाल बनेको छ। अब पूर्ण भूतकालले यो क्रियापदले कस्तो अवस्थालाई बुझाउँछ त भन्दा बितेको समयमा नै कार्य सम्पन्न भइसकेको, बितेको समयमा पहिले नै भइसकेको है त, भूतकालमै काम पुरा भएको भन्ने अर्थलाई पूर्ण भूतले बुझाउँदछ। अब यस अर्थले पूर्ण भूतकाल कसरी बन्दो रहेछ त यहाँनिर अलिकति म देखाइहाल्छु है त। धातुमा फेरि धातु भनेको त बुझ्नु भएको छ नि कि छैन, स्पष्ट पारिहालौँ। हेर्नुहोस् त, धातु भनेका खेल, सुत, उठ आदि धातु हुन्। यस्ता धेरै धातु हुन सक्छन्। यी धातुमा हामीले प्रत्यय लगाउँछौँ। त पूर्ण भूतकाल बनाउनको लागि कस्तो प्रत्यय लगाउँदा रहेछौँ त हेर्नुहोस् त, हामीले लगाउँछौँ एको, यसै गरी एका, अनि यसै गरी एकी, स्त्रीलिङ्गीमा एको एकाएकी केमा? धातुमा। प्लस अब भूतकाल, यो त एको एका एकी लगाएपछि पूर्ण बन्यो हेर्नुहोस्। अब भूतकाल बुझाउनको लागि के गर्नु पर्यो त? भूतकालसँग जोडिएर आउने सहायक क्रिया, भूतकालसँग जोडिएर आउने सहायक क्रिया। के हुन् त ती सहायक क्रिया? कालका सामान्य पक्ष पढ्ने बेलामा तपाईहरुले पक्कै पनि बुझ्नु भएको छ। ल भन्नुहोस् त के के हुन्छ होला? ए, यसै गरी यौ, यसै गरी इस, यसै गरी यौ, यसै गरी यो, यसै गरी ए जस्ता सहायक क्रिया लागेपछि त्यो वाक्य पूर्ण भूतकाल बन्दछ। त्यसो हो भने एउटा बनाएर हेरौँ है। जस्तै हेर्नुहोस् है, ल सुत धातु लिउँ है त। ल म सुतेको, यहाँ हेर्नुहोस् है त, सुत धातुमा एको लगाइयो, म सुतेको थिएँ। हेर्नुहोस् है, हामी सुतेका थियौँ, त सुतेको थिइस् अथवा त सुतेकी थिइस्। यसरी हामीले पूर्ण भूतकाल बनाउँछौँ है त। ठिक छ, पक्कै पनि यदि पूर्ण भूतकाल यदि बुझ्नु भयो भने अब हामीलाई पूर्ण वर्तमान र भविष्य बुझ्न केही समय नै लाग्दैन। त्यसो भने अब दोस्रो विषयतिर लागौँ है त। त अबको दोस्रो विषय रहेको छ पूर्ण वर्तमान काल। त यसमा पनि केही उदाहरणहरू हेरिहालौँ है त। जस्तै उनीहरूले खेत खनेका छन्। ल हेर्नुहोस् है त, के फरक देख्नुहुन्छ? क्रियापद कुन हो पहिचान गर्दै गर्नुहोस् है। हामीले फुटबल खेलेका छौँ। ल हेर्नुहोस् है, यसै गरी तैँले माछा मारेको छस्। हेर्नुहोस् त के फरक देख्नुभयो अघि सामा पूर्ण भूतकाल र पूर्ण वर्तमान कालमा? ल एकचोटि मनन गर्नुहोस् पक्कै पनि है। त्योभन्दा अझै अगाडि क्रियापदको पहिचान गरिहालौँ त। म रेखाङ्कन गर्छु, हेर्नुहोस् है, म रेखाङ्कन गरेर देखाउँछु। खनेका छन् क्रियापद, खेलेका छौँ क्रियापद, मारेको छस् क्रियापदलाई हेर्नुहोस्। अब यहाँ पूर्ण बुझाउनको लागि त सबैमा साझा छ, खन धातुमा एका प्रत्यय आएको छ, ल हेर्नुहोस्। तर वर्तमान बुझाउनको लागि यहाँ सहायक क्रियाहरू फरक आएका छन्। म त्यो सहायक क्रियालाई गोलो चिन्ह लगाएर देखाउँछु, हेर्नुहोस् है। यी छन् ल हेर्नुहोस् यहाँनिर, यसै गरी छौँ यहाँ आएको ल हेर्नुहोस्, यहाँ छस्। त यी सहायक क्रियाले वर्तमान काललाई बुझाइरहेका छन्। अब यसो हेर्दाखेरि यिनले कस्तो अर्थ प्रतीत गरिरहेका छन् त? उनीहरूले खेत खनेका छन्, अहिले चलिरहेको समयमा काम पुरा भएको तर त्यसको असर अलिअलि रहेको भन्ने अवस्था पूर्ण वर्तमान कालले बुझाउँछ। त्यसो हो भने पूर्ण वर्तमान काल बनाउनका लागि कस्ता कस्ता किसिमका प्रत्ययहरू लाग्दा रहेछन् त धातुमा, त्यो कुरालाई स्पष्ट पारौँ है त। यहाँ देखाउँछु म, हेर्नुहोस्। धातुमा हामीले उही नै हो कुरा त पूर्ण बनाउनको लागि त एको है, अनि एका, त्यसपछि एकी। ल हेर्नुहोस् है त, र सहायक क्रिया लगाउँछौँ हामीले, सहायक क्रिया लगाउँछौँ। अब वर्तमान काल बुझाउनको लागि मैले तीनवटा उदाहरणमा तपाईहरुलाई गोलो घेरा लगाइदिएको छु नि। ती सहायक क्रिया के के हुन् त? सामान्य वर्तमान कालमा के के आएका छन् हेर्नुहोस् त। ती सहायक क्रिया हुन् छु, त्यसै गरी छौँ, त्यसै गरी छस्, त्यसै गरी छे आदि यस्ता सहायक क्रिया आउँछन्। ल हेर्नुहोस् है त, है सजिलो छ। पूर्ण बुझियो। भूतकालमा भूतकाल बुझाउने सामान्य सहायक क्रियापद हामीले चिन्नु पर्यो र वर्तमान काल बुझाउने सहायक क्रिया चिन्नु पर्यो। यति गरेपछि हामीलाई पूर्ण वर्तमान काल बुझ्न अझ सजिलो हुन्छ है त। यो पनि ठिक छ। अब आजको अन्तिम विषयमा लागौँ त। आजको अन्तिम विषय रहेको छ, यसलाई ग नम्बर भनौँ, पूर्ण भविष्यत। अब पूर्ण भविष्यत बुझाउनको लागि पनि म केही उदाहरणहरू देखाउँछु। जस्तै हेरिहालौँ, आशाले गृह कार्य गरेकी हुनेछ। ल हेर्नुहोस् है, क्रियापदको पहिचान गर्नुहोस्, के फरक छ चिन्दै गर्नुहोस् है। म यहाँ उदाहरणहरू देखाउँछु। उसले भाइलाई पिटेको हुनेछ। ल हेर्नुहोस् है, यसै गरी अर्को वाक्य हेर्नुहोस्, हामीहरू घुम्न गएका हुनेछौँ। ल हेर्नुहोस्, तपाईहरुले पक्कै पनि क्रियापदको पहिचान गरिसक्नु भएको छ। ल भन्नुहोस् त, पहिलो वाक्यमा क्रियापद कुन हो? म रेखाङ्कन गरिहाल्छु है। गृह कार्य गरेकी हुनेछ, पिटेको हुनेछ, गएका हुनेछन्, यी क्रियापद भए है। अब यहाँ पनि कुरा त उही नै हो। पूर्ण बुझाउनको लागि हामीले एको एका लगाइयो र अब भविष्यत बुझाउनको लागि के आउँछन् त सहायक क्रिया। हेर्नुहोस् है त, यहाँ यी सहायक क्रियामा गोलो घेरा लगाएर देखाइदिन्छु, हेर्नुहोस्। ल हेर्नुहोस्, हुनेछ, हुनेछ, हुनेछन्, यी सहायक क्रिया हुन्। यी सहायक क्रियाले भविष्यतकाललाई बुझाइरहेका छन्। त्यसो हो भने के आउँछ त? अब यहाँ पनि कुरा त उही नै हो। हेर्नुहोस् है, धातुमा हामीले पूर्ण बुझाउनको लागि उही हो कुरा, एको, एका र एकी है। के छ त यसमा? अब सहायक क्रिया आउँछन्। सहायक क्रिया, अब ती सहायक क्रियाले के बुझाउँछन् त? मैले अघि पनि भनेको छु, भविष्यतकाल बुझाउँछन्। के के हुन् त भविष्यतकाल बुझाउने? सामान्य वर्तमान कालमा हामीले के के लेख्यौँ त हेर्नुहोस् त, पक्कै पनि है। ती सहायक क्रिया भनेका ने छु, ने छौँ, यसै गरी ने छ, यसै गरी ने छन् आदि यस्ता सहायक क्रिया लागेपछि त्यो वाक्य पूर्ण भविष्यकाल हुन्छ। त यहाँनिर यी प्रस्तुत वाक्यले कस्तो अर्थ दिन खोजेका होलान् त, कालको कुन समयलाई बताउन खोजेका होलान्, एकचोटि बुझ्ने प्रयास गरौँ त। आशाले गृहकार्य गरेकी हुनेछ। अब भविष्य त हामीले भनिसकेका छौँ, भविष्य भन्ने बित्तिकै आउने समय भइहाल्यो। अब पूर्ण भनेको पुरा भएको अन्य अर्थ भयो, के अर्थ लाग्ला त? आउने समयमा काम पुरा भएको अर्थ बुझाउने यी क्रियापद रहेका छन्। त यसैलाई हामीले पूर्ण भविष्य भन्छौँ, ठिक छ? पक्कै पनि। त आज हामीले कालका पूर्ण पक्षको अध्ययन गर्यौँ है त। मैले कालका पूर्ण पक्षका वाक्यहरूको संरचना कसरी कसरी बन्दो रहेछ तपाईहरुलाई उदाहरण देखाएर ती उदाहरणमा प्रस्तुत क्रियापद कसरी बन्दा रहेछन् भन्ने कुराहरू पनि देखाएँ है। त आजको विषयको म अन्त्यमा आइसकेको छु। म तपाईहरुलाई गृह कार्य दिन चाहन्छु है त। त प्रश्न रहेको छ, कोष्ठकमा दिइएको धातु र संकेतका सहायताले खाली ठाउँ भर्नुहोस्। त यसरी प्रश्न सोध्छ। के के सोध्छ त जाउँ है त। क भनौँ, म तिमीलाई यो पत्र अनि धातु दियो लेख अनि बनाउने भन्यो पूर्ण वर्तमान है प्रश्न रहेको छ। यसैगरी ख नम्बर हेरौँ, पारिजात केही समय शिक्षण पेसामा अनि धातु दियो लाग अनि बनाउने भन्यो पूर्ण भू। हेर्नुहोस् है। यसै गरी ग नम्बरको प्रश्न हेर्नुहोस्, गुरुले पाठ धातु दियो पढाऊ अनि बनाउने भन्यो पूर्ण भविष्यत। अर्को पनि हेरौँ प्रश्न, तिमीले खेल धातु दियो खेल्नै अनि बनाउने भन्यो पूर्ण वर्तमान। अन्तिम प्रश्न रहेको छ, म यहाँ लेखेर देखाउँछु है तपाईहरुलाई। ङ नम्बर भन्छु यसलाई, हामी दशैंमा मामा घर अनि के बनाउने भन्यो त भन्दा जा धातु दियो अनि बनाउने भन्यो पूर्ण भूत। यसरी प्रश्न सोध्छ। अनि यहाँ हेर्नुहोस् त प्रश्नले के भनेको छ, कोष्ठकमा दिइएको धातु। हेर्नुहोस् त पहिलो वाक्यमा धातु के छ, लेख धातु छ हेर्नुहोस् है। अनि संकेत के भन्यो हेर्नुहोस् त, संकेत भन्यो पूर्ण वर्तमान। म एउटा गरेर देखाइदिन्छु हेर्नुहोस् है। अब पूर्ण वर्तमान बनाउनको लागि लेख धातुमा हामीले के लगाउनु पर्यो, म तिमीलाई यो पत्र, अब यहाँनिर मैले बनाउँदा ठिक हुँदो रहेछ है त, यो बनाउनु होला। मैले तिमीलाई यो पत्र लेख धातुमा एको लगाउनु पर्यो हेर्नुहोस् त, लेखेको, अनि वर्तमान बुझाउनको लागि छु मसँग, यहाँ कर्ता हेर्नु पर्यो, म कर्तासँग छु प्रत्यय लगाउनु पर्यो र यसलाई रेखाङ्कन पनि गरिदिनु पर्यो। यति गरेपछि यो वाक्य के बन्छ, पूर्ण वर्तमान बन्छ। बाँकी गृह कार्य गरेर लिएर आउनु होला। त आजको विषयको म अन्त्यमा आइसकेको छु। त हामीलाई पत्रचार गर्नको लागि हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। त यस ठेगानामा तपाईहरुले हामीलाई आफ्ना सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। आजलाई यति नै। हस्त, धन्यवाद।